पहिला पहिला आइयो नि।
उपत्यका भित्र र बाहिर गरी करिब 40वटा युनिटले चाहिँ भनौँ न यहाँ प्रदर्शन भइराखेको चलचित्र छौँ। र आजको यो कार्यक्रममा चाहिँ चलचित्र नागरिक, चितवनका पत्रकारहरू, त्यसै गरी पत्रकार साथीहरू, त्यसै गरी चलचित्रकर्मीहरू र हामीले चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ औपचारिक कार्यक्रम, छोटो औपचारिक कार्यक्रम चाहिँ गर्न गइराखेका छौँ। र त्यसपछि यो कार्यक्रम नागरिकका निर्देशक विमल पौडेलज्यूलाई अगाडि हार्दिक अनुरोध। त्यसै गरी आजको यो औपचारिक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अग्रज कलाकार त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ चितवन शाखाका उपाध्यक्ष दिपेन्द्र बडवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि गीतकार तथा कलाकार पुष्प आचार्यज्यूलाई अगाडि आमन्त्रण गर्दछु। र हामीले अब मन्तव्यको तर्फ लागौँ।
यो चलचित्रको बारेमा भन्नुपर्दाखेरि अब हाम्रो नेपाली फिल्महरू
त्यस्तै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ शाखाका उपाध्यक्ष दिपेन्द्र बडवालज्यूलाई।
त्यसलाई पत्रकार साथीहरूले अवलोकन गरेर यथार्थ चलचित्रको लागि प्रमोसनको लागि धेरै नै साथ दिनुभएको छ पत्रकार साथीहरूले काठमाडौँदेखि लिएर। आज हामी त्यही क्रममा हामी चितवन छौँ, हिजो हामी पोखरा छौँ। नजिकै आइरहेको, सर्वप्रथम नजिकै आइरहेको दीपावलीको शुभकामना दिन्छु सबै पत्रकार साथीहरूलाई। यो चलचित्र धेरै फरक धारको होइन, विषयवस्तु हामीले तपाईँहरूले देखेकै सुनेकै आसपासमा रहेको चलचित्र हो, विषयवस्तु त्यही आसपासमा छ। सिनेमामा राजनीति विषयलाई नै मुख्य धार बनाइएको छ। राजनीति भनेको एउटा मेरुदण्ड हो, देशको चाहिँ नीति निर्माणको मेरुदण्ड हो र राजनीति भनेको सत्ता पनि हो। तर यति मात्रै फरक हो, सत्तामा पुगिसकेपछि के गर्नुहुन्छ के गर्नुहुन्न र सत्ता पाउनुको लागि दलले, राजनीतिक लिडरहरूले कतिसम्म आफ्नो चाहिँ हरकत गर्छन् भन्ने कुरामा देखाउन खोजिएको छ। राजनीतिलाई सत्ताको लोभमा लुप्त भएका केही त्यस्ता विचारहरूलाई प्रयोग गरेको छ भने अर्को विचार, जब हामी राजनीतिक फिल्डमा जान्छौँ भने राजनीति भनेको जनता र देशको लागि हुनुपर्छ।
डामाडोल
हलतिर गएर बसौँ। दाइ।